नमस्कार and welcome. You're watching Mountain Television र माउन्टेन टेलिभिजनको प्रस्तुति योर ओपिनियनमा यहाँलाई स्वागत छ। म तपाईँको आफ्नै प्रिय साथी प्रहिल। अब भने ढिला नगरी आजको हाम्रो गेस्टलाई स्वागत गर्ने अनुमति दिनुहोला। गीत सङ्गीतको उहाँको यात्रा अहिलेको होइन, धेरै लामो यात्रा हो। भनौँ न, गीत सङ्गीतको कुरा गर्ने हो भने उहाँका गीत धेरै बजारमा आइसकेका छन् र धेरैभन्दा धेरै गीत आज हामीले उहाँका सुनिसकेका छौँ र मलाई आशा छ यहाँहरूले पनि उहाँलाई अवश्य पनि चिन्नुभएको छ। र भनौँ न, यो हाम्रो जुन यो ओपिनियन छ यसलाई हामीले अलिकति भिन्न गर्ने जुन प्रयास छ त्यो प्रयास जारी छ र आजको गेस्टलाई भनौँ न यहाँहरू माझ परिचय गर्न अनुमति दिनुहोला। होमनाथ सर नमस्कार।
नमस्कार।
सन्चै हुन्छ?
आराम छु।
कसरी बितिरहेछ दिनहरू?
अब दिनभरि काम, साँझ परेपछि माम, यस्तै छ, जस्तो अरूको दिनचर्या त्यस्तै छ।
कि यो भनौँ न तपाईँको म्युजिक इन्डस्ट्री बाहेक पनि केही अरू पेसा छ?
म जागिरे हो। पहिला म चौधरी ग्रुपमा थिएँ, अहिले भर्खरै चौधरी ग्रुप छोडेर आफ्नै केही काम गर्न लागेको छु, त्यही काममा व्यस्त छु। सँगसँगै मैले बिजनेस कन्सल्टेसनको काम पनि गर्छु। केही क्लाइन्टहरू हुनुहुन्छ, उहाँहरूकोमा पनि अकेजनल भिजिटहरू परिरहेको छ र स्पेयर टाइम जति रहन्छ म्युजिकलाई दिन्छु।
अनि कतिवटा गीत चाहिँ भनौँ न यहाँको मार्केटमा आइसकेका छन्, लेख्नु भएको कति म सोधिनँ, गीत मार्केटमा आइसकेका गीतहरू
रिलिज भएको करिब करिब 100 प्लस होला, 100 प्लस होला। 6वटा सोलो एल्बम छ अनि कलेक्सन एल्बमहरू 18-20वटा छन् होइन। अब केही भजन, केही राष्ट्रिय गीत, सबै विधामा फटाफट फटाफट काम गरिरहेको छु, त्यस्तै छ।
कस्तो छ रिटर्न, कस्तो छ यो फिल्ममा?
रिटर्न राइटरलाई चाहिँ बाँच्न पुग्ने रिटर्न छैन होइन, तर रिटर्न आउन थालेको छ, त्यो खुसीको कुरा हो। र कहिलेकाहीँ त राम्रै रिटर्न पनि आउँछ। It depends on the producer, कस्तो प्रड्युसर हुनुहुन्छ, के को लागि उहाँले काम गर्नुभयो, त्यसमा भर पर्छ। र प्रायः हामी गीतकारहरू एउटा आफ्नो हबी अथवा एउटा हाम्रो एउटा फ्रिडम अफ एक्सप्रेसन भन्छ नि, त्यसको लागि लेख्ने गर्छौँ र त्यसैमा रमाइरहेको छु म पनि।
भनौँ न यहाँले आफैले प्रडक्सन, आफैले प्रड्युस गर्नुहुन्छ कि यहाँ प्रड्युसरहरूको लागि गीतहरू प्रड्युस गर्नुहुन्छ?
हजुर, पहिला मैले केही चाहिँ आफैले प्रड्युस गरेँ, कस्तो हुँदो रहेछ त भनेर बिगिनिङतिर होइन। पछाडि चाहिँ म अब गायक गायिकाहरूको ब्यानरमा प्रायः त्यसो अफरहरू आउँछ र त्यो धेरै अब स्कुल सङ्गहरू पनि आउँछ, स्कुलको कम्पिटिसनको लागि सङ्गहरू पनि आउँछ, उहाँहरूको लागि काम गर्छु। आफ्नो प्रडक्सन कम्पनी पनि थियो मेरो पहिला, माइपोखरी म्युजिक एन्ड मिडिया प्राली भन्ने होइन। अब अनफर्चुनेटली त्यो त्यति राम्रोसँग मैले चलाउन सकिनँ, स्टिल छ कम्पनी छनलाई। अब ग्रेजुअली त्यसलाई रिभाइभ गर्ने कि भन्ने सोचिरहेको छु।
यो क्षेत्रमा लागेको कति वर्ष भयो?
एक्ज्याक्टली गीत रिलिज भएको दिनबाट जोड्ने हो भनेदेखि 18 वर्ष भएछ अहिले।
आफ्नो विगतको बारेमा सुनाउँदाखेरि कुन ठाउँबाट बिलोङ गर्नुहुन्छ?
म इलाम, जितपुर इलाम, अहिले देवमाई नगरपालिका भएको छ। मैले स्कुलिङ इलाममै गरेँ, त्यसपछि मैले ब्याचलरसम्म साइन्स, अप्लाइड साइन्स पढेँ, एन्ड then त्यसपछि म काठमाडौँ बसिरहेको छु।
इलाममै पढ्नुभयो ब्याचलरसम्म?
होइन, स्कुल मेरो इलाम, त्यसपछि धरान हात्तीसार क्याम्पस हुन्छ, अनि मास्टर्स चाहिँ काठमाडौँमा।
ओके। यो क्षेत्रमा लागिकन पाएको सबभन्दा ठुलो उपलब्धि के हो?
उपलब्धि चाहिँ जतिले चिन्नुहुन्छ या जतिले सुन्नु भएको छ गीतहरू, उहाँहरूले एकदमै माया गर्नुहुन्छ। एउटा सोसियल स्टेटस भनौँ न होइन, त्यो चाहिँ मैले पाएँ होइन। सुरुमा एक दुईवटा गीतमा मोडलिङ पनि गरेको थिएँ होइन, त्यो नेपाल टेलिभिजनको ब्यानरमा बनेको थियो। र त्यतिखेर चाहिँ अब बाटोमा हिँड्दाखेरि पनि आम पब्लिकहरूले पनि कहाँ देखाए मान्छे होला जस्तो गरेर कसैले नमस्कार गर्ने, कोही बोल्न खोज्ने, कोही चिया खान खोज्ने। अब र जुन त्यो माया उहाँहरूको एउटा भनौँ या एउटा मोटिभेसनल फ्याक्टर भनौँ होइन, त्यो चाहिँ लाइफ टाइम रहिराख्ने रहेछ कि अरू प्रोफेसनमा भन्दा यो प्रोफेसनलाई चाहिँ धेरैभन्दा धेरै मान्छेहरूले माया गर्नुहुने रहेछ, धेरै मिडियाहरूले माया गर्नुहुने रहेछ र म त्यसैमा खुसी छु।
यस क्षेत्रबाट सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट अब दुईवटा हुन्छ, एउटा अब हामी म्यानेजमेन्टको विद्यार्थी, म्यानेजमेन्टकै कुराहरू आइहाल्छ। एउटा चाहिँ फाइनेन्सियल रिटर्न होइन, आर्थिक सन्तुष्टि एउटा पाटो भयो, अर्को चाहिँ अब आत्मसन्तुष्टि दोस्रो पाटो भयो। अब आर्थिक सन्तुष्टिको हिसाबले अझै पनि एउटा राइटर चाहिँ लेखेर बाँच्ने अवस्था आएको छैन नेपालमा, आउँछ होला सायदै, या गभर्मेन्टले केही स्टेप चाल्ला या प्राइभेट सेक्टरले केही चाल्ला, तर आत्मसन्तुष्टिको हिसाबले चाहिँ सायद राइटर सबैभन्दा बढी ह्याप्पी हुन्छ होला एउटा आफ्नो सिर्जना बाहिर आउँदाखेरि। गायकलाई बरु त्यसले त्यति सुन्छ या छुँदैन, एरेन्जरलाई त्यति सुन्छ या छुँदैन, या वाद्यवादकलाई सुन्छ या छुँदैन, तर सबैभन्दा खुसी मैले म मात्रै होइन अरूलाई पनि हेर्दाखेरि, अरू गीतकारहरूलाई पनि सबै समग्रमा हेर्दाखेरि चाहिँ के देख्छु भनेदेखि एउटा राइटर आफ्नो सिर्जना बजारमा आउँदाखेरि सबैभन्दा खुसी हुन्छ, सबैभन्दा सन्तुष्ट हुन्छ र धेरै समयसम्म त्यो सन्तुष्टि बसिरहेको छ कि त्यस अर्थमा म सन्तुष्ट छु।
पैसा भयो भने लिरिसिस्ट पनि बन्न सकिन्छ भन्ने एउटा प्राय लिरिसिस्टहरू हामी जब पनि यहाँ चलन छ, ए पैसा भयो भने त जो पनि लिरिसिस्ट जसले पनि गीत बनाउँछ भन्ने एउटा चलन पनि आएको छ र कतिले यसलाई सकारात्मक रूपमा पनि लिनुभएको छ, कतिले एउटा नकारात्मक रूपमा पनि लिनुभएको छ।
हजुर हजुर।
यसलाई कसरी बुझ्नु भएको छ?
यो चाहिँ लिरिसिस्टमा मात्रै लागु हुँदैन, पैसा भयो भने मान्छे जे पनि बन्न सक्छ।
अनि हामी यो प्रोग्राममा हामीले कम्प्लिटली लिरिसिस्ट मात्रै गएको छौँ होइन, किनभने यहाँलाई म एउटा सानो जानकारी दिउँ।
अब यो प्रोग्रामको
Your opinion भनेको हामीले फर्स्ट टाइम, हामी सायद सम्भवतः हामी फर्स्ट टाइम हो, फर्स्ट प्रोग्राम हो जसले पर्दा पछाडिको सर्जकलाई पर्दा अगाडि ल्याउने प्रयास गरेको छ।
हजुर हजुर
यो भनेको your ओपिनियनमा कम्प्लिटली हामी लिरिसिस्टलाई मात्र ल्याउँछौँ।
हजुर अच्छा
हामी यहाँ यो प्रोग्राममा सिङ्गर म्युजिसियनलाई होइन, यो लिरिसिस्टको लागि बनाएको प्रोग्राम हो। र हामीले जुन एउटा मोटिभेसनको साथ यो प्रोग्राम सुरु गरेको थियौँ, एउटा मोटिभेट भएर प्रोग्राम गरेका थियौँ, त्यो अनुसारले हामीले लिरिसिस्टहरूलाई बोलाउँदै गर्दा इन्टरभ्यू लिँदा कहिलेकाहीँ कठिन पनि हुने, किनभने लिरिसिस्टहरू अलिकति कम्ती, सिङ्गरहरू कलाकारहरू अलिकति बढी, या हामीले देख्न नसकेको या धेरैभन्दा धेरै नेपालभन्दा बाहिर भएर पनि हुनसक्छ होइन। त्यो कठिनाइ पनि भोगिरहेका छौँ र यहाँसँग कन्ट्याक्ट भएको पनि सम्भवतः धेरै महिना भयो, एक महिनाभन्दा बढी, 2 महिनै भयो होला झन्डै।
ओहो
हाम्रो फर्स्ट म्यासेज र अहिलेको आजको भेट हेर्ने हो भने त 2 महिना अगाडिकै थियो होला फर्स्ट म्यासेज त होइन।
हजुर।
भनौँ न त्यति गाह्रो छ लिरिसिस्टहरूको टाइम लिन, लिरिसिस्टहरूसँग कुराकानी गर्न होइन। यो अवसर जुटेको छ। मैले भन्नु खोजेको एज अ लिरिसिस्ट चाहिँ होइन, भनौँ न पैसा भयो भने या अलिकति मसँग छ भने म गर्न सक्छु भन्ने एउटा नराम्रो म्यासेज पनि गएको छ, यसलाई कसरी लिनुहुन्छ?
यो चाहिँ अब मेरो ओपिनियन भनौँ न होइन, हाम्रो प्रोग्रामै मेरो ओपिनियन रहेछ होइन। मेरो ओपिनियनमा चाहिँ यो इन्डस्ट्रीमा प्राय लिरिसिस्टहरू प्रड्युसर्स छन् अराउन्ड 80% अफ the time मोटामोटी कुनै रिसर्च फाइन्डिङ्सले तपाईँले बेस मान्नुहुन्छ भनेदेखि त्यस्तो छ। त्यो के हो भनेदेखि इन्टेलेक्चुअल अथवा इन्टेलेक्टको हिसाबले, पढाइ लेखाइको हिसाबले या आर्थिक समुन्नतिको हिसाबले लिरिसिस्टहरू माथि रहेछन् क्या इन जेनरल होइन। अब कोही सर्जकले सिर्जना लेख्नै सक्दैन, बनाउनै सक्दैन भने त पैसा भए पनि आउन सक्ने कुरा भएन हेर्नुहोस् होइन। डेफिनेटली पैसा ह्यान्ड अन ह्यान्ड जान्छ होइन, त्यसलाई इग्नोर गर्न मिल्दैन। तर पैसाले पेल्दैमा राम्रो सिर्जना मर्ने र नराम्रो सिर्जना चाहिँ माथि आउने भन्ने चाहिँ हुँदैन होइन।
आउँछ
किन अहिले अडियन्सले सबै एङ्गलले जज गर्न सक्नुहुन्छ कि त्यसलाई मिडियाले जज गर्न सक्छ होइन, त्यसो हो। अब यो अलिकति नेगेटिभ रिमोर चाहिँ बाहिर बस्ने लिरिसिस्टहरूले पनि गर्दाखेरि आएको हुनसक्छ। मैले चाहिँ पोजिटिभ नोटमा लिएको छु, किनभनेदेखि बाहिर एक्सप्रेसनको मिडियम नै कि सोसियल मिडिया हो कि चाहिँ कोही आफ्नो एउटा लाइफ टाइममा एउटा मान्छे कि त गीतकार कि कवि हुन्छ हुन्छ अरे कि होइन, उसले राम्रो लेखोस् या नराम्रो लेखोस्, फर्चुनेटली राम्रो लेख्यो भने उसले त्यसलाई गाउन दियो भने
गाउन फेरि सजिलो भाषामा भन्दाखेरि म पनि मलाई भनौँ न गाउन सक्दिनँ म, तर एउटा कविता त लेख्न सक्छु।
हो लेख्न सक्छ होइन,
त्यो पनि केही समय मैले मेहनत गरेँ भने त त्यो कवितालाई सङ्गीतमा उतार्यो भने त्यो
हो हो कस्तो होला त भन्ने एउटा क्युरियोसिटी रहिरहेको छ। र वान टाइम इन्भेस्टरहरू त्यस्तो हुन सक्छन्, तर जसले सेकेन्ड टाइम थर्ड टाइम या रिपिटेडली गरिराख्नु भएको छ या उहाँलाई डिमान्ड आइरहेको छ, उहाँहरू वास्तवमै राम्रो लिरिसिस्ट हुनुहुन्छ। त्यो भएर ओभरअल यसको निचोड चाहिँ पोजिटिभ नै छ मेरो एनालिसिसमा।
होइन, मैले किन पनि भने मैले यो किन पनि यो कुराहरू उठाइरहेको छु भन्दाखेरि हामीले यो प्रोग्राम ल्याएको उहाँहरूलाई पर्दा पछाडिको सर्जकलाई पर्दा अगाडि ल्याउने एउटा प्रयासका साथ हामीले यो प्रोग्राम लिएर आयौँ।
हजुर एकदमै राम्रो लाग्यो होइन, हो हो हो
कसैले नगरेको काम हामीले गर्दै गर्दाखेरि कहिलेकाहीँ कस्तो भइदिने भने हामीले कुरा गर्दै जाँदाखेरि होइन, अझ नेपालभन्दा बाहिरका भनौँ न लिरिसिस्टहरू, हामी त के हुन्छ भने हामी त पत्रकार हौ, हामीले सबैलाई रिक्वेस्ट पठाउनु पर्ने हुन्छ, हामीले सबैसँग कुराकानी गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ त्यो फिल पनि हुँदो रहेछ होइन, अलिकति अहमता बढेको हो कि या अलिकति चाहिँ राम्रो लेखेर अलिकति त्यो प्राउडनेस आएको हो कि जस्तो हामीलाई पनि फिल हुँदो रहेछ कहिलेकाहीँ होइन। एज अ लिरिसिस्ट यहाँले त्यो फिल गर्नु भएको चाहिँ छैन सन्दर्भ सबैलाई हेर्दाखेरि?
होइन होइन यस्तो हो, त्यो होइन, त्यो बिल्कुलै त्यसो होइन होला। अब भनौँ न 5% अफ the cases हुन पनि सक्छ, तर इन जेनरल कुरा गर्ने हो भनेदेखि लिरिसिस्ट प्रायः ब्याक स्टेजमै होइन, अब पेन र डायरीमै रमाउने मान्छे हो होइन, ऊ पर्फर्मर होइन होइन। त्यो भएर धेरै साथीहरू मिडियामा आउनु पनि चाहनुहुन्न कि होइन। त्यो त्यो चाहिँ के त भन्दाखेरि हामीले डेभलप गरेको कल्चरले ल्याएको कुरा हो होइन, कल्चरको एउटा परिणाम हो, त्यसो हो। अब कति एक्सेसिबल पनि हुनुहुन्न फेरि, के त भन्दाखेरि यो प्रोफेसन भएन, यो हबी मात्रै भयो क्या। र उहाँहरू समथिङ एल्स कुनै एउटा प्रोफेसनमा हुनुहुन्छ, त्यसले फ्याट्ट छोडेर आउन अथवा आइहालौँ गरिहालौँ गरेर केही माइलेज आउला कि या काम थपिएला कि भन्ने अवस्था रहेन होइन। त्यो दुईवटा कारणले उहाँहरू सायद कुनै कुनै पोइन्ट अफ टाइममा चाहिँ अलिकति असहयोग गरे हो कि आउन नखोजे हो कि भन्ने लागेको हुनसक्छ। तर अदरवाइज तपाईँहरूले जुन यो एउटा इनिसिएटिभ लिनुभएको छ एकदमै राम्रो छ।
अनि मैले कुराकानी गर्दा म धेरैजनासँग कुराकानी हुन्छ, धेरैजनासँग काम हुन्छ होइन, के फिल हुँदो रहेछ भने मैले पनि फिल गरेको होइन, या त्यो भनौँ न लेख्दाखेरि त्यस्तो हुन्छ आफ्नो, कहिलेकाहीँ कस्तो फिल हुन्छ, आफ्नो शब्दहरू एकदमै दमदार छ तर त्यो अनुसारको गीत नबनिदिएको हो कि, या त्यो अनुसारको आजभोलि त भिडियोको जमाना आइसकेको छ, हरेक गीत बनेपछि भिडियो बन्नै पर्ने जमाना आइसकेको छ, त्यो अनुसारको भिडियो नबनेको हो कि भन्ने लिरिसिस्टहरूलाई सिङ्गरभन्दा पनि अझ कम्पोजरभन्दा पनि यो कुराहरूमा चाहिँ सर्जक त लिरिसिस्ट हो नि त, एउटा गीतको सर्जक लिरिसिस्ट हो।
ओहो, आहा, हजुर हजुर हजुर।
लिरिसिस्टहरूलाई कहिले पनि 100% चित्त बुझेको अवस्था छ कि छैन?
अब यसमा अब तपाईँको एउटा रेस्पेक्टको हिसाबले अथवा मिडिया कभरेजको हिसाबले, माइलेजको हिसाबले या फाइनेन्सियल एस्पेक्टको हिसाबले लिरिसिस्ट पछाडि नै छ क्या, पछाडि नै छ होइन। गायक गायिकाहरूले गीत नपाउँदासम्म त आउनुहुन्छ, पाएर हिट भएपछि खासै वास्ता हुँदैन क्या, खासै वास्ता हुँदैन। अनि अर्को कुरा के छ भने लिरिक्स लेख्न सबैभन्दा गाह्रो छ क्या, किन यो रिप्लिकेसन जुन हामी गर्छौँ, कार्बन कपी गर्छौँ होइन, एउटा कम्पोजरले भनेको त त्यही नोट्समा चाहिँ होइन रेप्लिकेसन गर्ने हो, त्यही त्यो भएर एउटा कम्पोजरले आफ्नो लाइफ टाइममा हजारौँ कम्पोजिसनहरू गर्न सक्छ सर्ट पिरियडमा, तर लिरिसिस्टले हजार लेख्न सक्दैन कि कहिले पनि होइन। यो जहाँ पनि एप्लाई हुन्छ कि युएसएदेखि लिएर नेपालसम्म डेभलपमेन्ट इकोनोमी हजार लिरिक्स मलाई मारुनी मात्रै लेखिदेऊ न भन्यो भने हामी लेख्न सक्दैनौँ, तर हजारवटा मारुनी कम्पोजिसन गर भने कम्पोजरले चाहिँ गर्न सक्छ, एरेन्जरले गर्न सक्छ।
हजारवटा लिरिक्स यहाँ म यहाँले भन्नु खोज्छु म एउटा लिरिसिस्टले हजारवटा भन्दा बढी गीत लेख्न सक्दैन।
हो, अब म पोइन्टमा आएँ होइन, होइन लेख्न सक्ला तर एउटै रेप्लिकेसन लेख्न सक्दैन क्या, एउटा जनर लेख्न सक्दैन क्या होइन। जस्तो मलाई सेलो गीत मात्रै 100वटा लेखिदिनु न भन्यो भनेदेखि मैले लाइफ टाइममा पनि नसकौँला त्यो कुरा होइन। तर म कम्पोजर थिएँ भने मैले 100वटा सेलो कम्पोजिसन इजिली एकै सालमा गरिदिन सक्छु कि होइन।
तर यहाँ मसँग मैले चिने
त्यो चाहिँ त्यो एउटा डिफिकल्टी छ। अनि त्यो डिफिकल्टीको रिफ्लेक्सन कहाँ आउँछ भनेदेखि तपाईँको बल्ल तल्ल एउटा राम्रो सिर्जना बनाएको हुन्छ होइन, र त्यसमा टिमको अलिकति फोकस भएन भनेदेखि, टिमले अलिकति इग्नोर गरिदियो भनेदेखि त फेरि त्यस्तै सिर्जना नआउन पनि सक्छ नि त। अनि त्यो भएर लिरिसिस्टलाई बढी माया हुन्छ कि आफ्नो सिर्जनाको होइन। त्यो भएर सकेसम्म कम्पोजिसन राम्रो होस्, एरेन्जमेन्ट राम्रो होस्, सिङ्गर सेलेक्सन राम्रो होस् होइन, म्युजिक भिडियो राम्रो होस् र इभन मिडिया कभरेज जहाँ छ जहाँ बज्नुपर्ने त्यहाँ पनि बजोस् भन्ने एउटा नर्मल एक्सपेक्टेसन्स हो र त्यो हरेक लिरिसिस्टलाई आउँछ। र त्यो मायनेमा कम्पोजर, एरेन्जर या पर्फर्मरभन्दा लिरिसिस्टको सोच राइट पनि हो क्या।
यहाँले जुन भन्नु, किनभने यहाँ मैले पनि इन्टरभ्यू लिँदाखेरि 1000, 1200, 1500 गीत लेख्ने हाम्रो लिरिसिस्टहरूको पनि इन्टरभ्यू लिएको छु होइन।
हो हजुर,
सकिँदो रहेछ, एक जुनीमा सकिँदो पनि रहेछ। मैले यही प्रश्न सोधेको थिएँ, कसरी सकिन्छ एकै जुनीमा हजारवटाभन्दा बढी गीत लेख्न सकिन्छ भनेर मैले यसरी नै सोधेँ, किनभने हजार भनेको it's not a joke नि त होइन।
not a joke होइन।
हजार
हजार लेख्नु भयो होला तर जहाँसम्म रेकर्डेड हजार छैन होला,
रेकर्डेड भएर म्युजिक भिडियो नै बनेको 1000 प्लस प्लस।
1000 प्लस छ भने त्यो ग्रेट नम्बर हो होइन। तर जेनरलाइज गर्न सकिँदैन क्या त्यसलाई, एकजना हुनु होला या दुईजना हुनु होला नेपालको कन्टेक्स्टमा होइन, हेर्ने भने किरण दाई हुनु होला म्याक्सिमम् लेख्ने होइन।
हाम्रो डिपी खनाल हुनुहुन्छ।
अब तर इन जेनरल 500 गीत नेपाली म्युजिक इन्डस्ट्रीमा कसैले लेख्यो भने त्यो भने ठुलो राइटर हो क्या। 500 गीत प्लस छ भने कसैको त्यो धेरै हो। त्यति नम्बर पुर्याउन उसले 20 वर्ष एटलिस्ट खर्च आउँछ कि।
सङ्गीतकारमा यो लागु भएन।
सङ्गीतकार त अब हामीसँगै इन्डस्ट्रीमा आउनेहरूको पनि 2000 3000 पुगिसकेको छ जस्तो।
सङ्गीतकारलाई वास्तवमा भन्ने गनेको पनि हुँदैन होला, आफूलाई थाहा पनि हुँदैन होला।
रेकर्डै हुँदैन, त्यही 1200-1400 पुग्यो होला सर भन्ने कुराहरू हुन्छ होइन। तर त्यो नम्बरमा एउटा लिरिसिस्ट नहराओस्, एउटा लिरिक्स नहराओस्, एउटा सर्जक नहराओस् भन्ने चाहिँ सर्जकलाई चाहिँ माया हुन्छ क्या।
अनि गायकको कुरा गर्दाखेरि गायकहरूले 1000, 1200, 1500, 2000, 3000 प्लस
त्यो नर्मल हो गायकको लागि चाहिँ होइन।
हो,
काम पायो भने उसले जति पनि गाउन सक्छ, किन ओ भने हो।
3500 प्लस गाउने गायकसँग मैले जब इन्टरभ्यू लिएँ, मैले आफै सोधेँ 3500 गीत भनेको त 3500 गीतलाई इन्टु 3 गर्ने भने पनि भनौँ न कति हजार मिनट हुन्छ होइन।
हजुर, हो हो
कन्टिन्यू त्यो त्यसरी हिसाब गर्दाखेरि पनि 35वटा गीत भनेको त not joke.
हो हो
Continue हामीले क्यासेट प्लेयरमा बजायौँ भने पनि कैयौँ दिन लाग्ला त्यो सबै गीत बजिसक्न पनि होइन। अनि यो एज अ सिङ्गरमा लागु भयो, एज अ भनौँ न कम्पोजरमा लागु भयो, एज अ लिरिसिस्ट लागु नहुन सक्नुको रिजन चाहिँ शब्द छनौटको कुरा हो कि या हामीसँग त्यस्ता प्रड्युसर नभएर हामी गीत त लेख्छौँ तर सबै गीत बन्नु सक्दैन भन्ने हो?
अब सबै गीतको मार्केटेबिलिटी बराबर हुँदैन होइन, लेख्न त सकिएला तर सबैको स्ट्रेन्थ बराबर हुँदैन कि शब्दको, होइन। जुन स्ट्रङ हुन्छ त्यही छान्नुहुन्छ होइन, कम्पोजरले त्यही छान्नुहुन्छ, गायक गायिकाले त्यही छान्नुहुन्छ। अब रेगुलर यही बिजनेसमा कोही छ भने यसलाई हबीको रूपमा लिएको छैन र गीत लेखेरै म बाँच्छु भनेर गएको छ भनेदेखि नम्बर होइन, नम्बर could be 1000 होला, 2000 होला होइन, जान सक्छ कसै कसैको। तर जसले हबीको रूपमा लिएको छ त्यो चाहिँ 500 plus is the big number, त्यस्तो हुन्छ।
यहाँको योजना सङ्ख्या बढाउने छ कि आफूलाई चित्त बुझाउने छ?
मेरो योजना चाहिँ सङ्ख्या बढाउने छैन। सङ्ख्या बढाउने छैन भन्दै गर्दाखेरि कोही गीत माग्न आउनुभयो भने नदिने भने पनि होइन होइन। कोही आउनुभयो भने खाली हातमा पठाउँदिनँ होइन, पारिश्रमिक दिन सक्नु भएन भने म फ्रीमा पनि लेखिदिन्छु होइन। तर मैले फ्रीमा दिएको चिज चाहिँ उहाँले त्यसलाई जस्टिफाई गर्नु पऱ्यो, न्याय दिनु पऱ्यो कि कम्पोजिसन राम्रो हुनु पऱ्यो, सिङ्गिङ राम्रो हुनु पऱ्यो, प्रमोसन राम्रो हुनु पऱ्यो भन्ने चाहिँ शर्त रहन्छ। अदरवाइज नलिएर पनि म धेरै काम साथीभाइको गरिदिइरहेको छु होइन। र मलाई चाहिँ राम्रो होस्, स्तरीय होस् होइन, ग्लोबल कन्टेक्स्टमा पनि हाम्रो कुनै पोजिसनमा पुग्ने होस्, बरु वर्षको दुईवटा मात्रै होस्, तिनवटा मात्रै होस् जस्तो लाग्छ कि अहिले आएर चाहिँ होइन।
पछिल्लो समय भर्खरै पनि यहाँको गीत रिलिज भएको छ होइन? कहिले हो कि सुटिङ भएको भर्खरै?
सुटिङ पनि भइरहेछ, केही समय अगाडि रिलिज पनि भएको थियो, केही महिना अगाडि।
अब नयाँ गीतको रिलिज या सुटिङ केही छ अहिले? नयाँ गीत चाहिँ रिलिज हुने प्रक्रियामा छ या गीत बन्दैछ कि छ अहिले?
प्रोभाब्ली अब यो कमिङ फ्राइडे होइन, नेक्स्ट फ्राइडे रिलिज हुँदैछ एउटा गीत। त्यसपछि अरू पनि आउने क्रममा छ, रेगुलरै हरेक महिना जस्तै एउटा गीत आइरहेछ।
महिनामा एउटा भन्नुभयो यहाँले होइन, भनेपछि वर्षको 12 देखि 15वटाको एउटा एभरेजमा यहाँले गीत निकाल्ने।
हजुर, 12 लगभग त्यस्तै आइरहेछ मेरो चाहिँ।
हजुर। अनि यतिले सन्तुष्ट हुनुहुन्छ कि यति यो मेरो लागि धेरै हो भन्ने मान्यता राख्नुहुन्छ?
होइन, यतिले म सन्तुष्ट छु, यतिले सन्तुष्ट छु। बरु यो 12 नम्बरकै क्वालिटेटिभ जुन छ, क्वालिटी एस्पेक्ट चाहिँ राम्रो भएर जाओस् होइन, स्तरीय भएर जाओस्, त्यसमा सिङ्गरले पनि मेहनत गरोस्, उसले रिपिट पर्फर्मेन्स गर्नुपर्छ स्टुडियोमा गएर, स्टुडियो सिङ्गिङमा भनेदेखि बरु त्यो प्लेटफर्म पनि हामी उपलब्ध गराउँछौँ, तर उसले दिने बेस्ट आउटपुट चाहिँ आओस् भन्ने हिसाबले काम गरिरहेको छु होइन। अब धेरै गर्न नपर्ने रिजन चाहिँ त्यही हो, अब हाम्रो प्रोफेसन नै लेखेर हामी बाँच्ने हाम्रो क्याटेगोरी भएन होइन, त्यो हुन गाह्रो पनि छ। That's why जति गर्ने राम्रो गर्ने, र अब कोही अलिकति सिक्न बाँकी छ, अलिकति सुन्न बाँकी छ, अलिकति कन्सल्टेसन गर्न बाँकी छ भने पनि त्यो गराएर अनि उहाँलाई चाहिँ पर्फर्म गराउने त्यो वेमा हामीले काम गर्छौँ र यो इयर बाई इयर राम्रो पनि भएर गइरहेछ।
यहाँले गीत सङ्गीत लेख्दै गर्दाखेरि होइन, एउटा सबैभन्दा इम्पोर्टेन्ट पार्ट हुन्छ फ्यामिलीको सपोर्ट।
हजुर,
फ्यामिलीको सपोर्ट भयो भने त हरेक कुरा राम्रो हुँदै जान्छ र हरेक कार्य सफल पनि हुन्छ। यहाँलाई यस क्षेत्रमा फ्यामिली सपोर्ट कस्तो छ?
फ्यामिली सपोर्ट एकदमै पोजिटिभ छ होइन। मेरो बुवा पनि राइटर हुनुहुन्छ, म सेकेन्ड जेनेरेसन हो होइन, त्यही भएर
त्यो ब्लडमै छ।
बुवा आमाले त सपोर्ट गर्ने नै हुनुभयो, बाँकी मेरो वाइफ होइन, अरू घरमा जो जो सदस्यहरू हुनुहुन्छ, भाइ बहिनीहरू सबैले कस्तो भएछ त एकचोटि हामी ग्रुपमै बसेर फ्यामिली बसेर सुन्छौँ कि कुनै रेकर्ड भयो भने आजको रेकर्डिङ सुना त भनेपछि सुन्छौँ र सबैले आफ्नो आफ्नो कमेन्ट दिनुहुन्छ र त्यसले हामीले फेरि त्यसलाई करेक्सन गर्नु पऱ्यो भने करेक्सन गर्छौँ, अनि फ्यामिलीबाट पास भएपछि मात्रै अनि बल्ल हामी त्यो आउटपुटलाई चाहिँ मिक्सिङमा दिने हो कि या चाहिँ म्युजिक भिडियोलाई दिने हो कि त्यसरी अगाडि बढ्छ। मेरो चाहिँ त्यस्तो छ, माहौल पोजिटिभ छ।
यहाँले अबको दिनमा कसरी अगाडि बढ्ने योजना बनाउनु भएको छ? यो गीत सङ्गीतिक क्रमलाई अगाडि बढाउने एउटा योजना हुन्छ नि सबैजनाको, भनौँ न मेरो गीतहरू चाहिँ हिट भइदियोस् या मलाई एज अ लिरिसिस्ट भनेर पहिचान होस् या पर्दा पछाडि बस्दाखेरि पनि त्यो सम्मान पाऊँ। किनभने आजभोलि के छ भन्नुहुन्छ भने कन्सर्टमा कुराकानी गर्दाखेरि पनि कति ठाउँमा हामी देख्न सक्छौँ सर्जकको कुरा अगाडि नआउने, सर्जकलाई जस्तै तपाईँहरूले बनाएको गीतहरू हिट हुँदै गर्दा कन्सर्टमा बज्दै गर्दाखेरि गायकहरूले कहिलेकाहीँ सर्जकको नाम मेन्सन नगरिदिने पनि एउटा चलन आइरहेको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, यसमा मेरो स्ट्रेट फरवर्ड आन्सर के छ भनेदेखि एउटा गीतकार, सङ्गीतकार र गायक भनेको एउटा ओदानको चम्का भन्छ नि, अगेनाको तिनवटा चम्का जस्तै हो होइन, र त्यही रूपमा चाहिँ प्रड्युसरले लिनुपर्छ। हामीले अब गायकले जति डिमान्ड गर्यो त्यति पे गर्छौँ, प्रायः लिरिसिस्टलाई पे गरिँदैन होइन, या गऱ्यो भने पनि उसलाई 25 पे गऱ्यो भने लिरिसिस्टले 5 पाउँछ या 10 पाउँछ होइन, त्यो अवस्था छ नि त।
अब यसले के गर्छ भनेदेखि जस्तो म त अरू प्रोफेसनमा छु, मेरो छोरा पछि लिरिसिस्ट हुने भयो भने या तपाईँको छोरा हुने भयो भनेदेखि उसले गीत लेखेरै बाँच्ने अवस्था बनाउनलाई त यो कल्चर त हामीले चेन्ज गर्नु पऱ्यो नि त, नम्बर वान होइन। त्यो भएर योलाई डाइरेक्टली इन्डाइरेक्टली कसरी हुन्छ चेन्ज गराउनुपर्छ भन्ने एडभोकेसी मैले गरिरहेको छु डाइरेक्टली इन्डाइरेक्टली, र यो आवश्यक छ, नम्बर वान। नम्बर टू चाहिँ हाम्रो ग्लोबल कन्टेक्स्टमा हेर्ने भनेदेखि विक चाहिँ सिङ्गिङ हो फेरि है। लिरिसिस्टहरू, एरेन्जरहरू, वाद्यवादकहरू एवं स्टुडियोको आउटपुट क्वालिटी हाम्रो एज गुड एज बलिउड अथवा एज गुड एज बाहिरको यहाँ गर्न सक्छौँ। हाम्रो विकनेस कहाँ छ त भन्दाखेरि सिङ्गरहरूकै विकनेस छ होइन। हामी अब यहाँको प्लेब्याक सिङ्गर र इन्डियाको प्लेब्याक सिङ्गर कम्पेरिजन गरौँ या पाकिस्तानकोसँग गरौँ, साउथ एसियामै कुनै पनि कन्ट्रीसँग गऱ्यौँ भनेदेखि हाम्रो पोजिसन के छ भन्ने कुरा क्लियर छ होइन। केही कपाल अफ सिङ्गरहरू छोड्ने हो भनेदेखि त्यो भएर हामीले ग्लोबली कम्पिटेटिभ बनाउने हो भने हाम्रो राम्रो भयो भने त इन्डियनले पनि हाम्रो सुन्छ नि त। त्यो मिन्स इन्डियाको रेभेन्यू पनि हाम्रोमा आउने भयो र त्यो रेभेन्यू कहाँ आउने भयो त भन्दा सर्जकको सम्म आउने भयो, जसले सर्जक बाँच्ने भयो र उसले अरू राम्रो सिर्जनाको लागि टाइम दिने भयो। सो अब यो मुभमेन्ट भनौँ अथवा यो प्रयास भनौँ होइन, यसलाई अगाडि लिएर जान खोजिरहेको छु र मैले सिङ्गर सिलेक्सनमा एकदमै ध्यान दिन्छु र सेलेक्टेड सिङ्गरलाई पनि थप सिक्न पऱ्यो कुनै स्पेसिफिक गुरुकोमा गएर भनेदेखि त्यो गरेर मात्रै गाउन दिन्छु कि मैले आफूले प्रोडक्सन गरेँ भने होइन। र एकदमै अब हाइफाई टाइपको कम्पोजिसन छ या अलिकति हेभी छ कम्पोजिसन केही छ भनेदेखि चाहिँ म त्यसलाई राखिरहेको छु पनि के, धेरै गीतहरू रिलिज नगरेर पनि राखिरहेको छु मैले त्यसलाई। अब कुनै पोइन्ट अफ टाइममा जब मैले सोचे जस्तो सिङ्गर आउनुहुन्छ या सोचे जस्तो आउटपुट आउँछ भन्ने भएपछि म त्यो कुरा निकाल्छु। त्यो भएर एउटा क्वालिटी एस्पेक्ट, अर्को फाइनेन्सियल एस्पेक्ट, सँगसँगै मेरो इनिसिएटिभले के हुनसक्छ इन्डस्ट्रीलाई भन्ने कुरा मैले हेरिरहेको छु।
रोयल्टीलाई कसरी बुझ्नु भएको छ?
रोयल्टी राम्रो कुरा हो, तर यो रेगुलराइज भइरहेको छ, पहिलाभन्दा अवेरनेस आएको छ, कति साथीभाइहरू आबद्ध पनि हुनुहुन्छ, तर एउटा भनौँ न एउटा विश्वास, ट्रस्टको चाहिँ अझै पनि प्रब्लम छ, नम्बर वान। नम्बर टू, त्यो बास्केटभित्र मेरो सबै सिर्जनाहरू आयो कि आएन, आएको सिर्जनाको जति माइलेज गएको छ फाइनेन्सियल प्लेटफर्म्समा, त्यो कुराहरू चाहिँ रोयल्टीले कभर गर्न सक्यो कि सकेन। जस्तो डिजिटल पनि धेरैवटा प्लेटफर्महरू छ, अहिले युट्युबबाट चाहिँ पैसा आउँछ है भन्ने कुरा थाहा भयो, युट्युबभन्दा बाहेकका प्लेटफर्महरू थाहै छैन होइन नेपालमा। भनेपछि त्यसमा अलिअलि काम गर्न बाँकी छ, तर जुन इनिसिएटिभ अहिले आएको छ, काम भइरहेको छ, कति सर्जकहरूले रोयल्टी लिइराख्नु भएको छ होइन। मैले पनि अस्ति कान्तिपुर एफएमबाट होइन पैसा बुझ्दाखेरि अचम्मै लाग्यो, अरे लेखेर पनि पैसा आउँदो रहेछ भने जस्तो कि। त्यो भएर ठिक छ, तर यसलाई अलिकति लिगल फ्रेमवर्कमा र अपरेसनल फ्रेमवर्कमा चाहिँ ध्यान दिएर अगाडि ल्याउनुपर्छ, अझै काम गर्न बाँकी छ।
यहाँले साङ्गीतिक क्षेत्रमा लागेको 18 वर्ष भयो भन्नुभयो होइन, 18 वर्षमा के चाहिँ परिवर्तन देख्नुभयो?
हजुर,
धेरै परिवर्तन देख्नुभयो, तर सबभन्दा मुख्य परिवर्तन चाहिँ के देख्नुभयो?
मुख्य परिवर्तन चाहिँ अहिले एउटा सर्जक इन्डिपेन्डेन्ट हुनसक्छ, उसमा फाइनेन्सियल क्यापेबिलिटी छ भने होइन। अब अहिले म गीत रेकर्ड गर्छु, त्यसपछि म डिजिटल प्लेटफर्ममा मात्रै रिलिज गर्छु, म त्यसको रेभेन्यू लिन्छु, त त्यो रेभेन्यूलाई नै म रिइन्भेस्टमेन्ट गरेर म चाहिँ सस्टेन गर्छु र त्यसलाई चाहिँ म चाहिँ लोकल मिडियासँग कोलाबोरेट गर्छु अथवा कर्पोरेट सेक्टरसँग कोलाबोरेट गर्छु भनेर जाने अवस्था आएको छ। हिजोको दिनमा भनौँ न, नारायण गोपाल मरेपछि अथवा नारायण गोपालको एउटा एरा पछि आएको कुरा हो र यो सुखद कुरा हो र धेरै गायक गायिकाहरू र वाद्यवादकहरू, स्टुडियोहरू होइन, म्याक्सिमम् स्रष्टाहरू चाहिँ एउटा सेल्फ सस्टेनेबल हिसाबले बाँच्न सक्नु भएको छ, त्यो राम्रो कुरा हो होइन। तर अब म गभर्मेन्ट भएर हेर्ने हो भने होइन, यसलाई गभर्मेन्टको सिस्टममा ल्याउन आवश्यक छ कि छैन, यो एउटा छुट्टै बहसको विषय बन्ला होइन। त्यसपछि जुन रेभेन्यू छ त्यसको डिस्ट्रिब्युसन होइन, डिस्ट्रिब्युसनमा चाहिँ जो जो स्टेक होल्डरहरू छन् उनीहरूले चाहिँ जस्टिस पाउनु भएको छ कि छैन भन्ने कुरा छुट्टै बहसको विषय होला र यो एरियामा I think केही काम गर्नु बाँकी छ र काम ग्रेजुअली हुन्छ होला।
ट्रेन्डिङ, गीत ट्रेन्डिङमा जाने एउटा चलन छ, ट्रेन्डिङमा गयो भने गीत हिट, ट्रेन्डिङमा गयो भने चाहिँ सबै कुरा हिट भन्ने एउटा चलन छ। यसलाई कसरी लिनुहुन्छ र यो ट्रेन्डिङ चाहिँ साँच्चीकै ट्रेन्डिङमा जानु हिट हो कि? किनभने हामी देख्न सक्छौँ कहिलेकाहीँ ट्रेन्डिङमा गएका गीतहरू धेरैले नसुनेका पनि हुनसक्छ होइन, युट्युबमा ट्रेन्डिङमा गइरहेको हुन्छ तर दर्शकलाई कुनै ठाउँमा कन्सर्टमै बजाउँदाखेरि पनि धेरैजनाले नसुनेको पनि हुनसक्छ। ट्रेन्डिङलाई कसरी बुझ्नु भएको छ?
होइन, मैले अघि पनि भने होइन, अहिले गीत बजाउने धेरैवटा प्लेटफर्म छ होइन। अब एउटा प्लेटफर्ममा हिट भयो भन्दैमा त्यसैलाई हिट मानिहाल्न हुँदैन जस्तो लाग्छ मलाई, होइन। तपाईँको टेलिभिजनमा एउटा गीत हिट होला, होइन, अर्को टेलिभिजनमा गीतै नहोला, होइन। त्यसै युट्युबमा एउटा गीत हिट होला, त्यो टेलिभिजनमा गीतै नहोला, होइन। यो पनि छ नि सिनारियो। अब यो भनेको आम दर्शकको रुचि के छ र दर्शक जज हुँदाखेरिको जजमेन्ट हो। र दर्शक अलवेज राइट हुन पनि सक्छन्, अलवेज राइट नहुन पनि सक्छन्, होइन, क्वालिटीको हिसाबले हामीले हेर्ने भनेदेखि। त्यो भएर ट्रेन्डिङले म्युजिकको क्वालिटी डिटेरिएट हुनु हुँदैन, होइन। ग्लोबल्ली हामी कुनै ग्लोबल अवार्डमा, ग्लोबल चाहिँ एउटा क्लिन अवार्डमा चाहिँ पार्टिसिपेट गर्नु पऱ्यो भनेदेखि हाम्रो ट्रेन्डिङमा परेको गीत एलिजिबल छ कि छैन भन्ने एस्पेक्टले पनि एकचोटि इभ्यालुएट गरौँ। र ट्रेन्डिङमा पार्नकै लागि हामीले जुन पैसा खर्च गर्छौँ, होइन, ट्रेन्डिङमा पार्नकै लागि हामीले म्युजिक भिडियोको क्रुहरूलाई, होइन, एक्स्ट्रा जुन खर्च गर्छौँ, बुस्टिङलाई खर्च गर्छौँ, यो कुराहरू पनि यसले चाहिँ एउटा विकृति ल्याउँछ कि जस्तो लाग्छ। ठिक छ, अटोनोमस भएर गयो भने राम्रो कुरा हो, होइन, तर त्यसले त्यो नगरिकन चाहिँ कुनै पनि अब चाहिँ नयाँ जेनेरेसन आउनै सम्भव भएन भनेदेखि त एउटा विकृति ल्यायो नि त। त्यो भएर ट्रेन्डिङको पछाडि लाग्नु हुँदैन। तपाईँले काम गर्दा गर्दै ट्रेन्डिङमा आयो भने राम्रो कुरा हो, होइन।
यहाँले आफ्नो गीत चाहिँ मैले बनाउँ, मेरो गीत ट्रेन्डिङमा आओस् भन्ने सोच कहिले हुन्छ?
मलाई कहिले पनि लाग्दैन। नारायण गोपालको पनि एउटा गीत पनि ट्रेन्डिङमा आएको छैन अहिलेसम्म, भक्तराज आचार्यको पनि आएको छैन, होइन। जसलाई हामी चाहिँ अब स्वर सम्राट, भजन सम्राटको, भजन शिरोमणिको उपाधि दिइरहेछौँ, होइन। त्यो भएर गीतको डेप्थ अलग कुरा हो। गीत राम्रो छ भने ट्रेन्डिङमा आउनै पर्छ भन्ने पनि छैन, होइन। यो जजमेन्टको कुरा हो र जजमेन्ट कसले गर्ने भन्ने कुरा हो। तर रेभेन्यूको एस्पेक्टले तपाईँले खर्च नगरी ट्रेन्डिङमा आयो भने चाहिँ तपाईँलाई फाइदा छ, प्रोड्युसरलाई फाइदा छ, प्लेटफर्मलाई फाइदा छ। त्यो भएर यसको दुईवटा एस्पेक्ट छ क्या।
युट्युबको जुन रिटर्न छ नि, आजसम्म युट्युबको रिटर्न यहाँले कतिको नजिकबाट देख्नु भएको छ?
हजुर, मैले चाहिँ पाएको छैन, मैले चाहिँ एक रुपियाँ पनि पाएको छैन युट्युबबाट। तर मेरो गीतहरूले राम्रै रेभेन्यू कलेक्ट गरेर होला, हेर्दाखेरि भ्युवर्स हेरेर यदि भ्युवर्सको बेसिसमा आउने भनेदेखि राम्रै गरे होला। तर युट्युबमा इन्भेस्टमेन्ट कति छ भन्ने कुरा पनि सेट भएको छैन नि त। कति इन्भेस्टमेन्ट गरेर त्यति रेभेन्यू आयो र डिफ्रेन्स कति छ, that is the net income, होइन। त्यो नेट इन्कम चाहिँ राम्रो छ, त्यो चङ्क राम्रो छ भनेदेखि ठिक छ, अदरवाइज चाहिँ अब फजुल खर्च भइरहेछ कि, होइन, युट्युबलाई पो हामीले धेरै खर्च गरिरहेछौँ कि, होइन, सोसियल मिडियालाई धेरै खर्च गरिरहेको छौँ कि, अलिकति वाइज इन्भेस्टमेन्ट डिसिसन लिनलाई जरुरी छ क्या यसमा चाहिँ।
आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई यति धेरै समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा जहाँ जाँदै माउन्टेन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के सन्देश दिन चाहनुहुन्छ?
म पर्सनल्ली पहेलजीलाई, यहाँको प्रोग्रामको क्रुलाई, माउन्टेन टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र नेपाली गीतलाई अझै माया गरिदिनु होला भन्न चाहन्छु दर्शक श्रोताहरूलाई। यहाँहरूले माया सँगसँगै फिडब्याक पनि दिनुहोला। यहाँहरूले जुन राइट फिडब्याक दिनुहुन्छ त्यसले नै हाम्रो गीत सङ्गीतको स्तर चाहिँ माथि उठेर जान्छ भन्न चाहन्छु। Thank you so much.
नमस्ते। उहाँ हुन्थ्यो होमनाथ र निकै रमाइलो र राम्रा राम्रा कुराहरू भएको छ, निकै इन्फर्मेटिभ कुराहरू पनि भएको छ र आज अलिकति खरा प्रश्नहरू पनि मैले गरेको थिएँ र त्यही अनुसारको उत्तरहरू पनि आएको थियो। किनभने कहिलेकाहीँ हामीले हरेक कुरा जान्नु हाम्रो भनौँ न राइट पनि हो र हामीले भन्दा पनि दर्शकहरूलाई पनि सबै कुरा जानकारी होस् भन्ने हो। किनभने यो एपिसोडहरू हेरेर धेरैजना युथहरूले यो फिल्डमा लाग्दाखेरि कसरी आउनुपर्छ, ल रिटर्न ब्याक छ छैन, रोयल्टीको कुरादेखि लिएर हरेक कुरा क्लियर सबैजनालाई हुनु आवश्यक भएकोले गर्दा मैले सबै कुराहरूको प्रश्नहरू पनि उठाएको थिएँ। आशा छ यहाँले हाम्रो भिन्न शैलीको कार्यक्रम योर ओपिनियनलाई मन पराइदिनुहुन्छ र माया गरिदिनुहुन्छ। यति भन्दै म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोला। नमस्ते, जय नेपाल।